दर्शकबिन, आफूलाई जगतगुरु बताउने कृष्णदास गिरी उफ अर्थात् चतरामा बस्ने कृष्णदास गिरीलाई उच्च अदालत विराटनगरले अदालतमा झिकाउने आदेश जारी गरेको छ। उच्च अदालत विराटनगरको संयुक्त इजलासको इजलास नम्बर 4 मा माननीय न्यायाधीश श्री धरा कुमारी पुडासैनी तथा माननीय श्री नरेश कुमार चौधरीको आदेश मुद्दा नम्बर 080 CS 0994 को गरिगरी वादी नेपाल सरकार तथा प्रतिवादी सिद्ध बाबा भन्ने समेत कृष्णदास गिरीका विरुद्ध अदालतले आदेश जारी गरेको छ। मुद्दा रहेको छ जबरजस्ती करनी मुद्दामा उनलाई अब उच्च अदालत तथा पुनरावेदन सहितको मिसिल संलग्न अध्ययन गरी पुनरावेदन वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान उपमहान्यायाधिवक्ता भोलानाथ निरौलाले गर्नुभएको बहस समेत सुनियो भन्दै आदेशमा भनिएको छ। यसमा पीडितको जाहेरी र अदालतमा गरेको वक्पत्र समेतका आधारमा सुरु सुनसरी जिल्ला अदालतबाट भएको फैसला फरक पर्न सक्ने देखिँदा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 140 को 2 को प्रयोजनार्थ प्रस्तुत आदेशको प्रतिलिपि प्रत्यक्ष प्रतिवादीहरूको नाममा म्याद सूचना जारी गरी झिकाई उपस्थित भएपछि वा अवधि व्यतीत भएपछि नियमअनुसार पेश गर्नु भन्दै दुवै न्यायाधीशले आदेश जारी गर्नुभएको छ। विशेष गरी यिनीले विविध गतिविधि गर्दै विवादित छवि बनाएका कृष्णदास गिरी, जसले आफ्ना छविका प्रकरणले उनले आफ्नै अनुयायी आफ्नै भक्तलाई बलात्कार गरेको र जबरजस्ती करनी गरेको भन्ने सङ्गीन आरोप समेत लागेको छ। प्रस्तुत कृष्णदासले आफ्नै भक्तिनीलाई यसरी फकाउँदै गरेको यो अडियो सुन्न सकिन्छ।
तिमीमा कोही अशुद्धता छैन, तिम्रो भावभक्ति श्रेष्ठ छ। यो भावमा नभएको यो अनर्थदेखि बचाऊ। म क्षमा माग्छु, सब प्रकारले क्षमा माग्छु।
होइन, मैले भावमा कुन दिन बगेँ ल भन्नु न मैले।
मलाई 100 जुत्ता मार मेरो टाउकोमा, तर यो अनर्थदेखि बचाऊ नानी, यो अनर्थदेखि बचाऊ।
होइन, मैले हजुरलाई मेरो भाव यस्तो आएको छ गुरुदेव सधैँ भने
मैले सब प्रकारले म गलत भएँ, सब प्रकारले। तिम्रो भाव एकदम पवित्र छ, तिमी गङ्गाजीको तरह पवित्र।
हजुरले मलाई किन ममाथि किन त गलत गलत मलाई।
म भगवानको सौगन्ध खाएर भन्छु, हेर आज म बचपनदेखि तपस्या गरेर यत्रो मार्गमा हिँडेको मान्छे, कहिले पनि त्यस्तो कल्पना गरेको छैन। तिमी गङ्गाजी तुलसीकी भाँति पवित्र छौ। सीता माताको सौगन्ध तिमीको चरणमा म तिम्रो आमाको तरह ढोग्छु।
दर्शकबिन, यसरी गरिएका थिए आफ्नो भक्तलाई रुवाई धुवाई गरेका यी कृष्णदासको यो करतुत र यो अडियोबाट स्पष्ट बुझ्न सकिन्छ। उनले स्वीकार गरेका छन् आफ्नै भक्तलाई उनले अनुयायीलाई उनले जबरजस्ती करनी गरेको भन्ने कुरा पनि यसैबाट पुष्टि हुन्छ। हुन त उनका भक्तहरूले यो कुरालाई सहज रूपमा ग्रहण गर्न सकिरहेका छैनन्। सुरुमा सुनसरी जिल्ला अदालतले गरेको आदेशलाई सम्मानित अदालतले भने अब झिकाउने आदेश गरेपछि कृष्णदासको रुवाहीले गति लिने देखिएको छ। यिनै कृष्णदास जसले आफ्ना कर्तुतहरू एकपछि अर्को गर्दै विभिन्न गतिविधि गर्दै समाजलाई दुर्गन्धित बनाउने कृष्णदासका कर्तुतहरूलाई हामीले एकपछि अर्को गर्दै तपाईँ दर्शकको बिचमा राखिरहेका छौँ। कृष्णदास रूप आफूलाई कृष्णदास गिरी आफूलाई जगतगुरु बताउने यिनै पात्रले केही समय अगाडि मात्र भारतबाट बागेश्वर सरकार नाम गरेका एक गुरुलाई लिएर चतरामा विभिन्न नौटङ्की प्रस्तुत गरेको नगद उठाएको जस्तो उनीमाथि सङ्गीन आरोप पनि लागेको छ। अब भने कृष्णदासले बलात्कार मुद्दा अर्थात् जबरजस्ती करनी मुद्दामा उच्च अदालत विराटनगरले प्रश्न उठाएपछि भने अब उनीमाथि गम्भीर आरोप लागेको छ।
शिलादेवताभ्यो नमः। जयाय नमः, ऋताय नमः, पूर्णाय नमः, आनन्दाय नमः। पुष्पाणि समर्पयामि। नमस्करोमि। ओम नमो नमः। समर्पयामि। सर्वपूजानार्थे गन्धाक्षै पुष्पाणि समर्पयामि। नमः। गन्धाय।
मेरो र बालसन्त महाराजजीको बीचमा कहिले लडाइँ छँदै छैन न आजसम्म। कहिलेकाहीँ त दिदीबहिनी बाजेको देख्दा त ओरतिर परतिर चिचिर मिचिर गरेको आवाज आउँछ नि, कहिले सुन्नु भएको छ तपाईँहरूले? कुनै भनाइ यस आश्रमबाट सदा जगतगुरु महाराजजीप्रति, बालसन्त महाराजजीप्रति कोही अवाक्य, कोही अवांछनीय कार्य भएको कहीँ एउटा प्रमाण दिन सक्नुहुन्छ हजुरहरूले? एउटा ज्ञात होस् मेरो प्रिय बराह क्षेत्रवासीहरू सबैलाई, यहाँको जो अभियान हो, बालसन्त महाराजजीले उठाएको अभियानलाई मैले खर्लप्प काँध हालेको हो। तर केही बुद्धिका धूर्त व्यक्तिहरू जसको परिभाषा बडा विचित्र छ, कस्तोसम्म धूर्त व्याख्या गर्छन् भने कुम्भ मेला भाँड्नका लागि सङ्कट मोचन यज्ञ ल्यायो कृष्णदासले। तेरो भला हो, अचम्मकै बुद्धि पाएर आएछ कुन युनिभर्सिटीमा पढेर, अचम्म लाग्दैन यस्तो कुरा? त मेरो आजसम्म कोही पनि जगतगुरु श्री बालसन्त महाराजजीको प्रति न त प्रतिस्पर्धा गरेको छु मैले, न उहाँको सेखी झार्नपट्टि हिँडेको छु, न उहाँसँग कम्पिटिसन छ। उहाँले ल्याएको यस क्षेत्रलाई धाम बनाऊ साथी भन्नुभयो, आँखाभरि आँसु पारेर। मलाई त्यो क्षण याद छ, 2063 साल यहाँ कुम्भ मेला, अर्ध कुम्भ मेला लागिरहँदा बेलुका मसँग आएर आधी रातमा तैँले पनि शिलान्यास गर्दै चारै धामले युक्त यो क्षेत्रलाई बनाऊ, हामी सबै यहाँ मिलौँ भनेर आँखाभरि आँसु पार्नुभयो। त्यतिखेर मेरो कुनै योजना थिएन यहाँ आएर केही गर्नको लागि। एक दिन पहिले हाम्रो महानन्द गुरुजी यहाँ हुनुहुन्छ, उहाँसँग एकछिन बसेँ म, अद्वैत ज्ञानको भलाकुसाली भयो, बडो खुसी पनि लाग्यो। उहाँले पनि यहाँ बसेर सन्त महाराजजीको यस अभियानलाई साथ दिन म पनि लागि परेको छु, खै कसरी यसलाई स्वरूप दिने हो, तपाईँ पनि साथी बने बडा राम्रो हुन्थ्यो भन्नुभयो उहाँले। भोलिपल्ट शिलान्यासको क्रम अगाडि बढ्यो। मैले भने म कुनै तयारीमै छुइनँ महाराजजी, के गरौँ, बस त निमित्त बन्दैन, बाँकी काम त हो रामजीले गरिहाल्नुहुन्छ। उहाँले हात समातेर यहाँ त्यतिखेर संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्थ्यो रमेश लेखकजी, सुजाता कोइराला, बलबहादुर केसी आदि मन्त्रीगणहरू सहितको समुपस्थितिमा यहाँ जगतगुरु रामानन्दाचार्य सेवापीठ यो नामकरण पनि बालसन्त महाराजले गरेको। जगतगुरु रामानन्दाचार्य सेवापीठ, रामानन्द आश्रम, रामानन्द सम्प्रदायको यो तराई सबै रामानन्दी बेल्ट हो। म त निम्बार्की परे, तपाईँ रामानन्दी हुनुहुन्छ, त्यसकारणले यहाँ रामानन्दीको एउटा जग हुनुपर्छ महाराजजी भन्नुभयो उहाँले। र अनि मेरो हात समातेर यहाँ आफैले शिलान्यास गर्नुभयो। म त्यो क्षण कहिले पनि बिर्सिन्न। जो व्यक्ति पाएको स्नेह र सहयोगलाई बिर्सिन्छ त्यो कृतज्ञ हुन्छ। हामी साधु कहिले कृतज्ञ हुन सक्दैनौँ। उनको आफ्नो लक्ष्य मनसुबा के थियो उनी जानु, तर मलाई जति सामने स्वरूप आयो उहाँले साह्रै प्यार दिनुभयो। उहाँले यो धाम बनाउनको लागि एउटा कटिबद्ध संकल्पबद्ध भएको मैले देखेँ। पछि दुखी भएर वृन्दावन उहाँ पुग्नु भएको थियो। के भयो भन्दा त्यहाँ स्कुल गुरुकुल बन्द गरियो, भत्काइयो, शिक्षक कुटियो, दुनियाँ भयो। तब मैले भने महाराज हेर्नुहोस्, अब म आएँ, यहाँ आएर हामीले 65 सालमा विशाल शिविर पनि लगायौँ, 64मा समाधि पनि बस्यौँ। त्यहाँदेखि यता गर्दै आएको कार्य हजुरहरूलाई थाहा छ। श्री बालसन्त महाराजजीको संकल्पलाई मैले काँध थापेर साथ दिँदै आएको अवस्था हो। न त उहाँसँग कम्पिटिसन, न कुनै प्रकारको प्रतिस्पर्धा। यो भ्रम कसैमा पनि।